सर्वदलीय बैठकले सबै पार्टीका नेताहरूले तोकेको ठाउँ यो जुगेडी भन्ने 9 नम्बर वडा, वडा नम्बर 9 भनेर उहाँहरूले तोक्नु भएको थियो। बेसमेन्ट सहितको चाहिँ 14.5 करोडको डिपिआर थियो। यो हाम्रो एउटै ढोकाबाट हामी सबै सेवा दिन सक्ने गरी हाम्रो अब 2 तला थप्नै बाँकी छ। भोलिपल्ट अब लास्ट एक गाडी सामान सोफा र दराजहरू गाडीमा लोड गर्ने, आँगनमा लोड गर्ने क्रममा केही साथीहरू आउनुभयो र उहाँहरूले चाहिँ यो भवन चाहिँ मुद्दा छ, मुद्दा नसिद्धिकन सार्न पाइँदैन, यहाँ भाडामा बस्नुपर्छ भन्नुभयो। मैले भने यो राज्यको सम्पत्ति हो, झन्डै 10 करोड लगानी भएको भवन, नगरपालिकाको आफ्नो भवन तयार भइसक्यो। अब हामी यता महिना 2 लाख रुपियाँ भाडा तिरेर बस्नु भनेको त राज्यको सम्पत्तिको दुरुपयोग हुन्छ। यो चाहिँ अब भाडामै फर्किनुपर्छ भनेर यदि न्यायालयले त्यो घोषणा गर्यो भने सम्मानित न्यायालयले गरेको निर्णय म मान्छु र भोलि फेरि यहीँ आउँछु। मेरो पहिलो कार्यकालको पहिलो निर्णय, म सरकारको कार्यालय स्थायी हुनुपर्छ, तोकिएको ठाउँमा हुनुपर्छ, विवादरहित हुनुपर्छ र भाडामा बस्नु हुँदैन। त्यो बिरालाले बच्चा सारे जस्तो एक फेर सेवा लिन सेवाग्राही एक ठाउँमा, अर्को फेर अर्को ठाउँमा होइन, स्थायी ठाउँमा हुनुपर्छ। हामी व्यक्ति एक ठाउँबाट अर्को ठाउँमा जाउँला, एक दिन होला अर्को नहोला, तर कार्यालय सधैँ रहन्छ। त्यस कारणले पनि त्यो त्यही ठाउँमा बन्नुपर्छ भन्ने नगरपालिकाको मेरो म आएदेखि नै मेरो प्रस्ताव र निर्णय हो। त्यही आधारमा राज्य पुनर्संरचना आयोग जो म निर्वाचनमा जानुभन्दा एक महिना अगाडि यो नगरपालिका घोषणा भयो, त्यो घोषणा हुनुभन्दा पनि पहिला सर्वदलीय बैठकले सबै पार्टीका नेताहरूले तोकेको ठाउँ यो जुगेडी भन्ने 9 नम्बर वडा, वडा नम्बर 9 भनेर उहाँहरूले तोक्नु भएको थियो र त्यहाँ अहिले पनि त्यो पेपर मौजुदा छ। र 9 नम्बर वडा चाहिँ नगरपालिकाको केन्द्र रहने स्थान भनेर तोकिएको थियो, वडा कार्यालयहरू यो यो ठाउँ रहने भनेर तोकिएको थियो। हामी निर्वाचित भएर आयौँ। हामी आइसकेपछि केन्द्र सरकारले तपाईहरूले 8 रोपनी जग्गा व्यवस्थापन गर्नुभयो भने गाउँपालिकालाई 5 रोपनी, नगरपालिकालाई 8 रोपनी जग्गा व्यवस्थापन गर्यो भने हामी 10 करोड बराबर चाहिँ आधा पैसा 5 करोड चाहिँ हामी दिन्छौँ। 8 करोडको बनाए 4 करोड दिन्छौँ, 10 करोडभन्दा माथिको भवनलाई चाहिँ हामी बढी पैसा दिँदैनौँ, तर 10 करोडभन्दा तल चाहिँ जति टेन्डर गर्नुहुन्छ त्यसको आधा पैसा दिन्छौँ भनेपछि हामीले त्यो एउटा अब 3, 4, 5 करोड चाहिँ हामीलाई चाहिँ उताबाट आउँछ भने 2-5 करोड हामी खर्च गरेर एउटा प्रशासकीय भवन बनाउनुपर्छ भनेर हामीले कार्यपालिकाले निर्णय गऱ्यौँ। र हामीले पटक पटक दाताहरूसँग हामीसँग किन्ने खरिद गर्ने बजेट भएन, नभइसकेपछि हामीले दाताहरूसँग चाहिँ आह्वान गऱ्यौँ, तपाईँको एरियामा नगरपालिकाको केन्द्र बस्ने निर्णय भएको हुँदा तपाईँहरूले चाहिँ सक्नुहुन्छ भने 8 रोपनी जमिन हामीलाई फ्रीमा दिनुहोस् भनेर हामीले 35 दिने सूचना राख्यौँ, पठायौँ, कसैले पनि दिन चाहेन। अब फ्रीमा त दिएनन्, अब किन्न माग्नु पर्यो भनेर सक्दा फ्रीमा दिनुहोस्, नसके किन्नलाई दिनुहोस् जग्गा भनेर हामीले भन्यौँ। तर हामीले त्यो जग्गा पाउन सकेनौँ, 35 दिने सूचना दिँदा पनि पाउन सकेनौँ। नपाएपछि फेरि हामीले आह्वान गऱ्यौँ। त्यसपछि हामीले यो ठाउँमा जग्गा व्यवस्थापन गर्न गऱ्यौँ र यो जग्गा दिने निर्णय भयो र हामीले कार्यपालिकाले नगरपालिकाको सबै कार्यपालिकाका सदस्यहरूको उपस्थितिमा सबैले तोकिएको ठाउँमा जमिन मिल्यो, अब त्यो ठाउँमा जमिन लिने भनेर हामीले निर्णय गऱ्यौँ र यो जमिनलाई खरिद गर्ने काम खरिद प्रक्रिया ऐन अन्तर्गत, खरिद ऐन अन्तर्गत नै खरिद प्रक्रिया पुरा गरेर हामीले यो जग्गा खरिद गऱ्यौँ। र त्यसपछि हामीले बिल्डिङको लागि अर्को आर्थिक वर्षमा बिल्डिङको लागि टेन्डर आह्वान गऱ्यौँ। त्यो पनि 35 दिने सूचना निकालेर यी बिल्डिङबाट हामीले यो 14.5 करोडको डिपिआर हाम्रो चाहिँ यो 3 ढलानको चाहिँ तल बेसमेन्ट सहितको चाहिँ 14.5 करोडको डिपिआर थियो। यो हाम्रो एउटै ढोकाबाट हामी सबै सेवा दिन सक्ने गरी हाम्रो अब 2 तला थप्नै बाँकी छ। थप्न सक्ने हो भने भोलि नापी कार्यालय र मालपोत आउँदा पनि हाम्रो एउटै ढोकाभित्रबाट हामी सबै सेवाहरू नगरपालिकाको स्थानीय सरकारको सेवा दिन सक्ने खालको डिजाइन अन्तर्गत यो भवन निर्माण भएको छ। र त्यो बनिसकेपछि हामीले जब टेन्डर गऱ्यौँ, ठेकदारसँग सम्झौता गऱ्यौँ, सम्झौता गरिसकेपछि अनि स्थानीय दाजुभाइहरूले चाहिँ अब कसरी के गर्नुभयो, अब 4 पल्टसम्म विज्ञापन भएको, टेन्डर भएको, सम्झौता भएको, त्यो सबै कुरो थाहा भयो र पनि उहाँहरूले त्यसपछि चाहिँ केही साथी स्थानीय साथीहरूले यो कार्यालय चाहिँ अस्थायी रूपमा खानी खोलामा थियो, खानी खोलाका स्थानीय साथीहरूले केही साथीहरूले यो चाहिँ हामीलाई टाढा हुन्छ, त्यो ठाउँमा लानु हुँदैन भनेर उहाँहरूले के मुद्दा हाल्ने काम गर्नुभयो र।
र अहिले पनि मुद्दा मौजुदा छ। त्यो मुद्दाको अहिलेसम्म फर्सोट भएको छैन। आज 5 वर्ष हुन लाग्यो, मुद्दा चलिरहेकै छ। उहाँहरूले त्यहाँ लान हुँदैन भन्नुभयो। हामीले टेन्डर गरेर ठेक्का सम्झौता, जग्गा खरिद प्रक्रिया ऐन अन्तर्गत जग्गा किनेर ठेक्काको पनि सम्झौता गरेर ठेकदारलाई जिम्मेवारी दिइसकेका हुनाले हामीले रोक्न सकेनौँ। उहाँहरूले स्टे अर्डर लिएर आउनु भएको भए त्यही बेला रोकिन्थ्यो, आएन र भवन बन्यो। भवन बनेपछि आज 9 करोड 9.5 करोडको भवन बनेको छ। त्यसको 50% केन्द्र सरकारले सहयोग गरेको छ, बाँकी नगरपालिकाको बजेटबाट हामीले यो भवन तयार गरेका छौँ। हाम्रो यो 3 ढलानको भवन बेसमेन्ट सहित 3टा तला छ। र अहिले हामीले यो भवनमा सर्नको लागि विविध कारणले हामी अघिल्लै वर्ष सर्नुपर्ने स्थिति थियो, हामीले त्यो सोचेका थियौँ। विविध कारणले ठेकदार पक्षले समयमा काम पुरा नगरिदिएको कारणले हामी झन्डै 1.5 वर्ष चाहिँ अब ढिलो भयौँ। हामी अलिकति ढिलो भयौँ, 2 वर्ष ढिलो भयौँ। र पनि हामी अहिले गएको हप्ताबाट, यो हप्ताबाट चाहिँ हामी यो भवनबाट सेवा दिन अहिले यही हप्ताको आइतबारदेखि नयाँ भवनबाट अब सेवाग्राहीलाई सेवा दिइरहेका छौँ। र हामीले जुन भाडाको घरमा बसेका थियौँ त्यो भाडाका घरहरूलाई अब हामीले त्यहाँबाट भाडा नतिर्ने गरी, अब तिर्नु नपर्ने गरी हामी आफ्नो स्थायी भवनमा सर्यौँ। अब त्यसलाई व्यवस्थापन गर्न बाँकी छ, अलिअलि व्यवस्थापन बाँकी छ। यहाँले देख्नु भएको छ सबै सेटल भइसकेका छैन र पनि हामी सेवाग्राहीलाई सेवा दिन अब वञ्चित गर्दैनौँ। उहाँहरूलाई रोकिएको छैन, काम गर्ने काम क्रम चालु छ। र अब अहिले पनि कुरो चलिरहेको छ, यहाँहरूलाई थाहा भयो होला, अस्ति शुक्रबार हामीले बिहिबार, बुधबार, बिहिबार सामान सारियो। म चाहिँ त्यो अघिल्लो दिन सामान सार्दा चाहिँ त्रिशुलीमा एउटा कार्यक्रम भएको कारणले गर्दा म उता गएँ। सामान सारुन्जेल कसैले केही भनेन। अनि लास्ट गाडी जो घरबाट अब कारले भाडामा लिएको घरको सामानहरू सबै सारिसकेर भोलिपल्ट अब लास्ट एक गाडी सामान सोफा र दराजहरू गाडीमा लोड गर्ने, आँगनमा लोड गर्ने क्रममा केही साथीहरू आउनुभयो र उहाँहरूले चाहिँ यो भवन चाहिँ मुद्दा छ, मुद्दा नसिद्धिकन सार्न पाइँदैन, यहाँ भाडामा बस्नुपर्छ भन्नुभयो। मैले भने यो राज्यको सम्पत्ति हो, झन्डै 10 करोड लगानी भएको भवन, नगरपालिकाको आफ्नो भवन तयार भइसक्यो। अब हामी यता महिना 2 लाख रुपियाँ भाडा तिरेर बस्नु भनेको त राज्यको सम्पत्तिको दुरुपयोग हुन्छ। त्यस कारणले हाम्रो त्यहाँ तयार भए हुनाले हामी जान्छौँ। मुद्दा परे सही हो, मुद्दा परेको छ। भोलि राज्यले होइन त्यो भवन बनाउनु गलत थियो, त्यो ठाउँ गलत थियो, यो चाहिँ अब भाडामै फर्किनुपर्छ भनेर यदि न्यायालयले त्यो घोषणा गर्यो भने सम्मानित न्यायालयले गरेको निर्णय म मान्छु र भोलि फेरि यहीँ आउँछु। तर अहिले चाहिँ यदि मैले त्यहाँ गइनँ, भवन तयार गरेर दशौं करोड लगानी गरेर केन्द्र सरकार पैसा दिने, स्थानीय सरकार पैसा हाल्ने, अनि ए बिल्डिङबाट टेन्डर गरेर भवन बन्ने, अनि हामी चाहिँ भाडा तिरेर बस्ने कुराले चाहिँ न्यायोचित हुँदैन। त्यस कारणले हामी जान्छौँ मैले भने र मसँग केही छलफल भयो। उहाँहरूलाई चाहिँ यो जाने कुरा रोकिँदैन कि तपाईँहरूले प्रहरीबाट केही कागज लिएर आउनुहोस्, कि सिडिओबाट ल्याउनुहोस्, कि अदालतबाट स्टे अर्डर ल्याउनुहोस्, त्यति पनि सक्नुहुन्न भने यो यो कारणले तपाईँहरू जान पाउनुहुन्न भनेर मलाई लिखित दिनुहोस् भनेको उहाँहरूले पेपर दिनु, कुनै निवेदन दिनु भएन। नदिएपछि अब हामी सर्छौँ भने, किनभने सामान पनि सारिसकिएको थियो, सबै कुरो आइसकेको थियो। त्यसपछि म हिँडेँ, म नयाँ बनिरहेको भवनमा सामान अब त्यही लास्ट गाडी मात्रै आउनु बाँकी थियो, यहाँको व्यवस्थापन गर्न भनेर म आएँ। म आएपछि केही साथीहरूले आएर तालचा लगाएर केही मिडियामा फेसबुकहरूमा हाल्ने कामहरू गर्नुभयो। मैले उहाँहरूलाई अनुरोध गरेँ, त्यो उहाँहरूलाई मेरो कुनै आग्रह पूर्वाग्रह पनि होइन, किनभने उहाँहरूले आफ्नो घर नजिकको कार्यालय पर जाँदा त्यो पीडा हुन्छ उहाँहरूलाई। म यही मिडिया मार्फतबाट उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, यो कार्यालय तपाईँ हामी सबैको साझा कार्यालय हो, यो सम्पत्ति तपाईँ हाम्रै हो। म त 2 कार्यकाल मेयर बन्ने मौका अवसर यहाँहरूले दिनुभयो। मैले एक कार्यकाल पुरा गरेर अर्को कार्यकालको पनि 2 वर्ष व्यतीत हुन लाग्यो। अब 3 वर्ष म बसौँला, त्यसपछि आउँला, यहाँ होला नहोला, भोलि जनताले पत्याउलान् नपत्याउलान्, मेरो इच्छा होला नहोला, भोलि पार्टीले पत्याउला नपत्याउला, यो धेरै कुराहरू छन्। मेयर बन्ने कुरो त्यत्तिकै रहरले लहरबाडीमा बन्ने कुरा नि होइन। अब म आउँला नआउँला एउटा पाटो हो, तर नगरपालिकाको कार्यालय रहन्छ, नगरपालिकाको स्थायी संरचना बन्यो, राज्यको लगानी सदुपयोग गर्नुपर्छ। हामीले भाडा तिरेर आउने राज्यको लगानी भए घरलाई चाहिँ खोरिया बनाएर राख्नु हुँदैन। त्यस कारणले साथीहरूले चित्त दुखाउनु हुँदैन, नदुखाउनुहोस्, यसलाई अन्यथा नलिनुहोस्। मैले यहाँहरूलाई कुनै मन दुखाएको छु, जबरजस्ती गरे लाग्छ भने मैले जबरजस्ती गरेको होइन। मैले यो कानुनले दिएको, नियमले दिएको, राज्यको लगानी भएको ठाउँमा आउनुपर्ने, ल्याउनु पर्ने मेरो बाध्यता, मेरो रहर, यो कानुनी प्रावधान पनि भएको हुनाले आएको हो। म मिडिया मार्फतबाट उहाँहरूसँग अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरूले यसलाई कुनै अन्यथा लिनु पर्दैन। मैले यहाँहरूलाई चोट पुर्याउन मेरो कुनै आशय पनि छैन र पुर्याउनु पर्ने जरुरी नै छैन।
अर्को कुरो होला एक थरीलाई टाढा हो, त्यहाँ हुँदा अर्कोलाई टाढा होला, यहाँ हुँदा अर्कोलाई टाढा होला, ठ्याक्कै सबैको आँगनमा दैलोमा कार्यालय हुन्छ भन्ने पनि छैन। सिङ्गो राज्यले सोच्ने भनेको धेरै नागरिकले सेवा, धेरै नागरिकलाई चाहिँ पहुँच, धेरै नागरिकले चाहिँ सजिलोसँग चाहिँ आफ्नो सेवा लिन सकुन् भन्ने राज्यको नीति हुन्छ। त्यही अन्तर्गत हामी यहाँ आएका छौँ र भोलिका दिनमा अझै दुई तला हाल्न बाँकी छ। अहिले यति बेला हामी हिजो तीनटा भवन खानी खोलामा लिएर नगर चलाएका थियौँ। हामीले तीनटा भवनबाट कार्यालय सञ्चालन थियो भने आज हामी एउटै ढोकाबाट सबै कार्यालयहरू यहीँ अटाएका छौँ। तर अटाउँदा हामी बेसमेन्टमा हामीले स्टोरहरू बनाइरहेका छौँ, मिटिङ हलहरू बनाइरहेका छौँ, जहाँ भोलि भविष्यको लागि गाडी पार्किङ गर्ने एरिया हो, त्यहाँ अहिले त्यसलाई पनि हामीले प्रयोग गरेका छौँ। हामीले कोठाहरू केही छेकथुन बारेका छौँ र त्यसलाई पनि हामीले चलाएका छौँ। र पनि हिजो भाडाको घरमा बसेको भन्दा अझै होलो खुकुलोसँगै कार्यालय चलेको छ। र अब अहिले यहाँ आउँदा अलिअलि बाटोको समस्या छ। म यही मिडिया मार्फतबाट नि केन्द्र सरकार, प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु, नगरपालिकाको केन्द्र हामीले तोकेको होइन, जो अहिले मन्त्री हुनुहुन्छ, जो मुख्यमन्त्री हुनुहुन्छ, जो सांसद हुनुहुन्छ, यहाँहरूको पनि हस्ताक्षर छ यहाँ आउनेमा। उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँ आउने बाटा र पुलहरूलाई चाहिँ यहाँहरूको प्रायोरिटीमा पर्नुपर्छ। त्यो सम्पूर्ण धुनीबेसीका आदरणीय अग्रज युवा दाजुभाइ दिदीबहिनी आमा बुवा भाइ बहिनी सबैलाई अनुरोध गर्न चाहन्छु, हाम्रो सरकारको कार्यालय व्यवस्थित कार्यालय हुनुपर्छ, त्यहाँ जाने बाटा व्यवस्थित हुनुपर्छ भनेर यहाँहरूले पनि आह्वान गरिदिन म अनुरोध गर्न चाहन्छु। यहाँहरूको मिडियाले पनि त्यो बताइदिन अनुरोध गर्न चाहन्छु, किनभने कार्यालय सर्यो तर बाटोको अवस्था यस्तो छ भनेर भनिदिन अनुरोध गर्न चाहन्छु। तर हाम्रो बाध्यता, किनभने यतिको बाटो पनि थिएन हामीले यो जमिन खरिद गर्दा, अनि जमिन पनि थिएन, बाटो पनि थिएन। तर राज्य पुनर्संरचना आयोगले राज्यकै एउटा चाहिँ कार्य अफिसले व्यक्ति के अरे संस्थाले चाहिँ गरेको निर्णय कार्यान्वयन गर्नु चाहिँ हाम्रो अनिवार्य दायित्व थियो। र पनि अहिले धेरै कामहरू भइसकेका छ। यहाँहरूले देख्नुभयो, कहीँ ढलान भएका छन्, कहीँ ग्राभेलिङ भएका छन्, तर कटिङ गर्ने कामहरू, अरू कामहरू, खुद्रा कामहरू हामीले भ्याइसकेका छौँ। अब कालो पत्रे गर्ने एउटा सेउलीको पुल, जुन पुल 72 सालदेखिबाट निरन्तर रूपमा डिपिआर भएर सडक विभागमा अल्झियो। हरेक वर्ष मैले लेखेँ, हरेक वर्ष प्रदेश पुग्यो, हरेक वर्ष सङ्घ पुग्यो, र पनि हामी गए वर्ष चाहिँ दुईटा ठुला पुल, चारवटा कलभर्टहरू बनाउन सफल भयौँ। यो वर्ष हामीले एउटा पनि पुलको कार्यक्रम यहाँ हाल्न सकेनौँ। यो यहाँ चाहिँ हामीले मागेको ठाउँमा र एउटा परेको छ सुँग्रे कोल्पुमा। हाम्रो नगर केन्द्र आउने पुल चाहिँ छुट्यो, यसमा अलिकति दुःख पनि लागेको छ। कार्यालय जस्तो नगर केन्द्र आउने ठाउँको पुल छुटेको छ। यसपालि प्रदेश सरकारसँग पनि हारगुहार गरेको छु, सङ्घीय सरकारसँग पनि हारगुहार गरेको छु, नगरपालिकाको तर्फबाट लेख्ने काममा पनि लेखेको छु। अब यो वर्ष चाहिँ पक्कै पनि छुट्दैन, कहीँबाट प्रदेश सङ्घले हाल्छ, नहाले प्रदेशले हाल्छ भन्ने विश्वास लाग्छ। अब नगरपालिकाको आफ्नो आय स्रोत, आन्तरिक स्रोत धेरै नभएको हुनाले नगरपालिकाले ठुलो पुल हाल्ने आँट गर्न सक्ने सम्भावना छैन। त्यस कारणले पनि म अब यो नगरपालिकाको कार्यालय, स्थायी कार्यालय, सबै कार्यालयहरू हामी वडा कार्यालय पनि एउटा बाँकी थियो सर्न, हामी एकै दिन सरेका छौँ। अब हाम्रो कुनै पनि वडा कार्यालय भाडामा छैन, कोही व्यवस्थित छन्, कोही अलिकति अव्यवस्थित छन्, त्यसलाई पनि व्यवस्थापन गर्दै जाने हाम्रो नीति छ। र स्वास्थ्य कार्यालयहरू भाडामा छैनन्, हिजो सबै भाडामा लिएका थियौँ हामीले 6वटा भने आधारभूत स्वास्थ्य केन्द्र पनि हामीले आफ्नै भवन बनाएका छौँ। विद्यालयका पनि धेरै पूर्वाधारहरू बनाएका छौँ। यो हामीले झन्डै 7 वर्ष हुनको अवधिमा मैले गरेका, मेरो टिमले गरेका र आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेका थुप्रै कार्यक्रमहरू छन्। ती कार्यक्रमहरूलाई व्यवस्थापन गर्ने कुरोमा यो नगरपालिकाको यो केन्द्रबाट अझै सहज र सजिलो हुन्छ भन्ने मैले विश्वास लिएको छु।